2046 सालमा प्रजातन्त्र पुनर्स्थापना पश्चात 26 वर्षको अवधिमा 22वटा सरकार फेरिए। राजनीति चलखेलका कारण सत्ता परिवर्तन हुँदाको प्रभाव सिधै अर्थतन्त्रमा पर्यो, जसले 26 वर्षमा 6 पटक मात्रै आर्थिक वृद्धिदर 5% पुग्न सफल भयो। मुलुकको दिगो विकास हुनुको साटो यस अवधिसम्म आइपुग्दा आर्थिक वृद्धिदर 0.7%मा खुम्चन पुग्यो भने मूल्य वृद्धिदर 10.5%सम्म पुग्यो। अर्थविद डाक्टर शङ्कर शर्मा केही महिनामै सरकार परिवर्तन हुँदा मन्त्रालयका सचिवदेखि विभिन्न तहका कर्मचारीसम्म परिवर्तन हुनाले विभिन्न योजना कार्यान्वयनमा समस्या हुने गरेको बताउँछन्। एउटा सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रम अर्को सरकारले उल्ट्याएर कार्यान्वयन हुन दिने गरेका छैनन्।
सरकार परिवर्तन गर्ने, सरकारमा को को जाने आएर सबलाई चेन्ज गरिदिने, हरेक मन्त्रालयको सचिवहरू परिवर्तन हुन्छन्।
जाने
अब त्यस अन्तर्गत डाइरेक्टर जनरल परिवर्तन हुन्छ। जुन जुन के इन्स्टिट्युसन छ त्यो के इन्स्टिट्युसनमा के पोजिसन लिएर बस्ने मान्छेहरू अपाङ्ग भएर बसेका हुन्छन्। जुन जिम्मेवारी जुन ठाउँमा जसलाई दिएको हुन्छ त्यो जिम्मेवारी निर्वाह गर्ने व्यक्तिहरूले एउटा कुरा बोलेका थिए, अहिले सरकार जाने बित्तिकै सरकारको विरुद्धमा।
यस अवधिसम्म एउटा बजेट पनि समयमा पास हुन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले पेश गरेको विनियोजन विधेयकमा आश्रित 3वटा विधेयक सत्ता गिराउने खेलको चपेटामा पर्दा राजस्व असुलीका कार्यहरू प्रभावित बन्न पुगे। राजनीतिक स्थायित्व नहुँदा लगानी मैत्री वातावरण बन्न नसकेर दात्री निकायले पनि आफ्नो लगानी फर्काउन चाहेको बताउँछन् अर्का अर्थविद दिपेन्द्र बहादुर छेत्री।
के जाँगर लिएर यहाँभित्र पैसा भएर बसेका मान्छेहरूले पनि लगानी गर्ने देशभित्रकै हैन, देश बाहिरकालाई भन्ने हो भनेदेखि हामीले लगानी गरेको पैसा त्यहाँ सुरक्षित छ र सुरक्षित रूपले नाफा कमाएर लैजान पाइन्छ भन्ने कुराको विश्वास हामीले दिलाउन सक्यौँ त? सकेनौँ। किन सकेनौँ भने सरकार नै अस्थिर रह्यो है। यो अस्थिर रहेको बिचमा विदेशी लगानी पनि हुन्छ भन्ने कुराहरू हुँदैनन् र कतिपयले उदारतापूर्वक नेपाली जनताले दुःख पाए भनेर दिने ऋण र अनुदानमा पनि प्रतिकूल प्रभाव पर्न सक्ने टड्कारो देखिएको।
अस्थिरताकै कारण स्वदेशी र विदेशी लगानी भित्रिने सम्भावना न्यून हुँदै गएको छ, जसले लगानी मैत्री वातावरण बन्न नसक्दा उत्पादनशील क्षेत्रमा लगानी बढ्न सकेको छैन। जनतालाई आर्थिक समृद्धिका सपना बाँडेरै सत्तामा पुग्ने गरेका राजनीतिक दलहरूले मुलुकको आर्थिक समृद्धिका लागि स्थायित्व कायम गर्न नसक्नु विडम्बना हो, जसको मार जनताले भोग्नु परेको छ। यस्ता गल्तीहरू दोहोर्याइरहे राजनीतिक दलहरूको भविष्यसँगै मुलुकको आर्थिक उन्नति पनि अन्धकारतिर धकेलिने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सीता पोखरेल, काठमाडौँ।